नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म अलिकता आध्यात्मको कुरा गर्नेछु, अलिकता मन शान्तिको कुरा गर्नेछु। यो राजनीतिक किचलोको कुरा गर्नुभन्दा अलिकता मन चित्त शान्ति भयो भने आनन्द पनि आउँछ। मानिसहरू जन्मेदेखि बीचको अवधिमा अलिकता जवान भइसकेपछि उसको रगत तातो हुन्छ। त्यो तातो रगतमा उसले के के कामहरू गर्छ र अन्त्यमा शाश्वत सत्य भनेको चाहिँ मृत्यु नै हो। मृत्यु सबैको एक न एक दिन आउँछ, तर जन्मदेखि मृत्युको अवधिमा गरिने कार्यले उसको बारेमा मूल्याङ्कन हुन्छ। समाजले सम्झिन्छ, देशले सम्झिन्छ र विश्वले सम्झिन्छ। राम्रा काम गर्नेलाई त सम्झिन्छ, नराम्रा काम गर्नेलाई पनि सम्झिन्छ, तर्सिएर सम्झिन्छ। तर साँच्चीकै आफूलाई आनन्दित भएर कसैलाई नराम्रो नभनेर सबैसँग राम्रो भएर सबैसँग हाँसी खुसी हिँड्ने मान्छे अन्त्यमा उसले स्वार्थ, क्लेश, द्वेष सबै चिज त्यागेर आफ्नो आत्मालाई जब आत्मबोध गर्छ, ऊ साँच्चै भन्ने हो भने त्यो एक्लो हुन्छ। आज म आध्यात्मको कुरा गर्नेछु। राजनीति जसरी लथालिङ्ग छ, त्यो राजनीति स्वार्थभित्र लुकेको केही विषयमा केन्द्रित छ। तर आत्मज्ञान र आत्मबोध भनेको स्वतःस्फूर्त आफूमा आउने कुरा हो। आज म त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछु जो व्यक्तित्व देश विदेश सबै खाएर, सबै लीन भएर, सबै कुरा बुझेर अन्त्यमा आध्यात्मतिर लाग्नु भएको छ। आज मसँग हुनुहुन्छ हिमालय शिव बाबा आध्यात्मिक समाज नेपालका अध्यक्ष गोविन्दप्रसाद रिजाल। स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
म अगाडि के बोलेँ मलाई थाहा छैन। यो आध्यात्म भन्ने चिज अलि फरक हुन्छ। गोविन्दप्रसाद रिजाल,
हजुर
हिमालय शिव बाबा आध्यात्मिक समाज नेपालको अध्यक्ष।
हजुर हजुर
अब बाबा भन्ने बित्तिकै दाढी नै पाल्न पर्ने हो कि? अब म त्यहाँबाट जान्छु, के रहेछ यो चाहिँ?
हजुर हजुर। होइन, बाबा भन्ने बित्तिकै दाढी पाल्नै पर्छ भन्ने त छैन, तर एउटा कस्तो छ भने जस्तो स्कुल जाँदा एउटा ड्रेस भयो भने यो चाहिँ विद्यार्थी हो है भन्ने एउटा जानकारीको लागि मात्रै हो, बढी मान्छेले पाल्ने। भगवान् त भित्रै हुनुहुन्छ, त्यो दाढीले पनि भगवान् पाउने त होइन।
गोविन्दप्रसाद
हजुर
रिजाललाई म पहिलोपटक कुराकानी गर्दैछु।
हजुर
आम दर्शक, मेरा दर्शकहरू पनि सायद पहिलोपटक परिचय गर्दै हुनुहुन्छ होला। तपाईँ को हो?
हजुर।
तपाईँ को हो?
म भन्यो भने अब तपाईँको चाहिँ अब यो एउटा जानकारीको लागि चाहिँ भन्यो भने हिमालय शिव बाबा, यो शिव बाबा।
हिमालय शिव बाबा।
हजुर। अब त्यो फेरि एउटा मानिसलाई चाहिँ अचम्म लाग्छ, हिमालय शिव बाबा, हिमालय शिव बाबा पनि कसरी तपाईँ हिमालय शिव बाबा हुनुभयो भने, जस्तो मानिसलाई कस्तो हुन्छ भने सबै कुराबाट मर्दै जान्छन् नि। अब कहीँ असफल भइराखेको हुन्छ बिजनेस गर्दा, कहीँ राजनीतिमा असफल भइराखेको हुन्छ होइन, कहिले कतैबाट पनि सन्तुष्ट हुँदैन। जब उसलाई प्रेमहरू सबैतिरबाट जब टुट्दै टुट्दै आएपछि अनि बल्ल मान्छेले खोज्ने बाटो आध्यात्म।
आध्यात्म। ओ।
आध्यात्ममा अब तिनवटा बाटोहरू आउँछन्। एउटा बाटो हुन्छ तपाईँको असफल भएका मान्छेहरूले यस्तो सोचेर कि अब म कोहीसँग मलाई मतलबै नगरिकन उनीहरूले फेरि त्यो जीवनलाई फेरि दोहोऱ्याउन थाल्छन्, कर्महरू गर्न थाल्छन्, अनि भोलि त्यो सफल भएपछि सबै मान्छेहरू त्यो उनको पछि आउँछ। एउटा पछि त्यो छ। दोस्रो पछि अर्कालाई मात्रै दोष दिने र उनीहरू जाँडको भट्टीमा जान्छन्, जाँड टन्न खान्छन् अनि भन्छन् मेरो छोराछोरीले गर्दा, मेरो श्रीमतीले गर्दा, मेरो बुवाले गर्दा अथवा मेरो समाजले गर्दा यो गर्दा म त बर्बाद छु, अब म त टेन्सन छु, डिप्रेसन छु, अनेक भन्छन्। उनीहरूको जिन्दगी चाहिँ एकदम त्यो कुनै यसको केही भन्न सकिन्न होइन, एकदम दुःखदायी पनि हुनसक्छ। तर जसले त्यो सफलताको लागि ऊ गयो त्यो सफल नै भएर जान्छ, ऊ उसमा सबैजना आउँछन्, फेरि उसको जीवन फेरि त्यो जस्ताको तस्तै हुन्छ। एक पक्ष त्यो छ। अनि अर्को पक्ष चाहिँ आध्यात्म भनेको त भगवान् खोज्न जाने भनेको पछि पनि तपाईँको त्यो पनि त्यति सजिलो छैन। सुरुमा गयो अब थाहा हुँदैन, भगवान् खोज्दै गयो, ठुल्ठुला गुरुबाट जान्छन्, गुरुले आश्रममा लिएर जान्छन् अनि भन्छन् भगवान् पाउनुहुन्छ भने कामै लगाउने मात्रै हो, फेरि हो, त्यहाँ भाँडा माझ्नुदेखि लिएर अब त्यो ठुलो सानो भन्ने कुरो आउँदैन भने त्यस्तो हन्डर खाँदा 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 अनि त्यसपछि अनि त्यो के रहेछ भनेर भन्दाखेरि जब मानिसहरूलाई त्यो जुत्दै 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 जीवनमा सङ्घर्ष गर्दै गएपछि त्यो चाहिँ सत्य हो कि एउटा लङ्गडाले पनि हिमाल चुचुरो पुग्न सक्छ सधैँ प्रयास गरे भने।
कामै लगाउने हो।
अनि मलाई चाहिँ एकदम भगवान्, पहिला त भगवान् कहाँ हुनुहुन्छ भनेर मैले मठ मन्दिरमा खोज्दै हिँडेँ नि, होइन र? अनि मन्दिरमा खोज्दै हिँडेँ खोज्दै हिँडेँ, अब यसो सोध्दै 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 पछिबाट हुँदै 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 जाँदा त तपाईँको पछि मेडिटेसन ध्यानमा जब जाँदै गयो त सम्पूर्ण कुरा त आफैभित्र रहेछ, आफै यति पनि यहीँ छ, सम्पूर्ण कुरा यहीँ छ, बाहिर केही पनि होइन।
आफैमा रहेछ। भगवान पनि यही छ, दानव पनि यही छ।
त्यो बाहिर त केही पनि छैन। जब तपाईँले भित्र सम्पूर्ण कुरा छ, तपाईँसँग यस्तो किसिमको आनन्द छ कि त्यो आनन्द जब मूल फुटिसकेपछि 24 घन्टा तपाईँ फिट हुनुहुन्छ। मलाई हेर्नुहोस् न पैसा पर्छ यसमा, क्षणिक आनन्दको लागि मान्छेले जीवन फालेका छन्, छैन र? भनेदेखि यो आनन्द 24 घन्टा फुटेको छ, मस्ती छु, धुम्म छु, मुस्क मुस्क आउने हो। त्यस्तो आनन्द हामीभित्र रहेछ नि त आखिरीमा।
त्यो कसरी प्राप्त हुने रहेछ?
हो, त्यो प्राप्त हुनलाई चाहिँ एउटा हिन्दीमा भन्छ कि समय से पहले और भाग्य से ज़्यादा कभी किसको कुछ मिल्ने वाला नहीं है भनेर भन्थ्यो। त्यो समय चाहिँ आउनुपर्ने रहेछ। समय कसैलाई चाहिँ त्यही ध्यान गर्नलाई 5 वर्षसम्म ध्यान नलाग्ने मान्छे पनि हुन्छ भने कसैलाई 15 दिनमा ध्यान लाग्ने पनि हुन्छ। त्यो सबै प्राप्तको पनि प्लस पोइन्ट हो।
भनेको ध्यान लाग्ने भन्नाले कस्तो खालको ध्यान?
ध्यान भने मेडिटेसन।
मेडिटेसन, ओके।
अब मेडिटेसन, अब त्यहाँ मान्छेहरू मेडिटेसनमा गर्छन्, त्यो आँखा चिम्म त गरेको छ, ए म त उनी भने भन्ने मात्रै हो। त्यो मलाई 10 वर्ष लागेको थिएन, 10 वर्षपछि बल्ल लागेको
भनेको त्यो ध्यान भनेको ध्यान गरेको आँखा चिम्म गरेर ध्यान त देखिन्छ, तर मनमा मस्तिष्कमा धेरै कुराहरू खेलिरहेको हुन्छ।
हो। वो त्यो सधैँ त्यही कुरा खेल्छ होइन, कहिले कहाँ पुगेको हुन्छ मन, कहिले कहाँ पुगेको हुन्छ मन। हो, त्यतिखेर के गर्ने भन्दाखेरि त्यो जाओस्, तर जब मन झट्ट सम्झेपछि ओहो म त ध्यानमा छु भन्ने फेरि त्यसलाई त्यहाँ लिएर आउने होइन, अनि फेरि जान्छ। फेरि त्यसो गर्दा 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 कहिले काहीँ त वाक्क लाएर ए भगवान् सगवान के को ध्यान गर्ने हो भन्ने जस्तो पनि मनमा नआएको होइन, तर भित्रै दृढ सङ्कल्प गरेर म गर्छु नै भनेपछि तपाईँको बिस्तारैसँग अनि भित्रबाट अनि आनन्द बिस्तारै बिस्तारै आउँछ। तपाईँ शरीरै यस्तो बनाइदिन्छ कि ध्यानले तपाईँ हिउँमा बसेर ध्यान गर्न सक्नुहुन्छ, तपाईँ शरीर घन्टौँसम्म तपाईँ बस्न सक्नुहुन्छ।
अब मलाई बताइदिनु भयो, तपाईँले भन्नुभयो आध्यात्मतिर जब मान्छे लाग्छ पहिला धेरै हन्डरहरू खाएर त्यसपछि उसले चाहिँ फेरि कर्म गरेर त्यो रिभाइभ हुन सक्छ।
हजुर,
त्यो आध्यात्मतिर जान्छ कि कर्मतिर जान्छ फेरि?
होइन, अब यसमा दुईवटा पाटो छ। अब यसमा कस्तो छ भने अब अध्यात्मतिर गएको मान्छेहरूले पनि जस्तो तपाईँको ठुला ठुला महापुरुष भगवान्को रूपमा गुरु नानकलाई हेर्नुहोस्, उहाँ परिवारसँगै बसेर चाहिँ उहाँ त खेतीबारी गर्नुहुन्थ्यो आएर। अब त्यस्तो पनि महापुरुषहरू छन्। अब यसमा चाहिँ त्यो सबैको चाहिँ एउटै एकै किसिमको हुँदैन। कोही कन्तरा गुफामा त हिमालको कन्तरा गुफाहरूमा बसेर अझ पनि त्यहाँ पनि महापुरुष, त्यहाँ पनि म खोज्न गएँ। मैले 2 वर्षसम्म त्यो भएर मैले हिमालमै बसेको हुनाले अनि त्यहाँ मुक्तिनाथमा धेरै मैले तपस्या गरेको हुनाले, पटक पटक गरेको हुनाले त्यहाँको मान्छेहरूले नै साह्रै नै मलाई त्यो माया गरेर ए हिमालय शिव बाबा भनेर त्यहीँको मानिसले राखिदिएको नाम हो यो, होइन। अनि त्यहाँको गुरु, अनि त्यस कारणले त्यो चाहिँ कस्तो हुन्छ भने अब त्यो मान्छे हो भाग्यमानी जसलाई चाहिँ धेरै नै पीडाहरू आइरहेको छ, त्यो जब टुटिसकेका हुन्छ नि त्यो मान्छे चाहिँ भाग्यमानी हो। जब उसलाई धेरै समस्याहरू आइरहेको छ, अब आफ्नो यो कोही पनि आफन्त भनेको हेर्न मन नलाग्ने हुन्छ, कोही साथीभाइ पनि हेर्न मन नलाग्ने हुन्छ, उसलाई एकान्त मनपर्छ, उसलाई चाहिँ शान्त, उसलाई अरू केही चिन्ता छैन, उसलाई खाना कहाँ पाउला, त्यो बेड कहाँ हो, घर कहाँ हो, त्यो सोच्नु पर्दैन, त्यो सोच्दै सोच्दैन, त्यो सोच्ने तपाईँ परमात्माले नै हो, कहाँबाट ल्याएर जुटाउने, कसो गरी जाने, त्यो पनि त्यति कम खानाले बाँच्न सकिन्छ कि त्यो तपाईँले कल्पना गर्न सक्नुहुन्न जब ध्यानमा बस्नु भइसकेपछि।
जब लीन भइसकेपछि तपाईँले भन्नुभयो नि, जस्तै
लीन भइसकेपछि त एकदमै तपाईँसँग खाना छैन भने भोक लाग्दैन।
अब तपाईँले 10 वर्षपछि बल्ल मैले मलाई चिने भन्नुभयो नि, 10 वर्षभन्दा अगाडिको गोविन्दप्रसाद रिजाल हिमालय शिव बाबा के थियो र कसरी तपाईँ आध्यात्मतिर आउनुभयो?
हो हजुर। अब त्यो जीवनमा मानिसलाई यो जीवन भनेको नि यस्तो चिज रहेछ, दुइटै पाटा नमिलिकन जीवनै हुँदो रहेछ। दुःख सुख दुइटै, सुख सुख भन्ने कुरा जीवनमा कसैको पनि हुँदो रहेछ, दुःख दुःख भन्ने कुरा पनि कसैको पनि हुँदैन। एउटा रिक्सा चलाउने मान्छेलाई पनि ऊ पनि आफ्नो घर परिवार मस्त हाँसिराखेको हुन्छ नि। एउटा अरबपति खरबपति पैसै पैसा भएको पनि रात दिन छटपटेको पनि हुन्छ ऊ भने त्यो दुइटै पाटा हुने रहेछ। अब पहिलाको चाहिँ मैले दुःख सुखलाई त्यति बुझ्न सकिनँ नि त। दुःख आयो भने चाहिँ अलिकता ए के हो कसो हो भनेर अलिकता झर्की फर्की त्योसँग अलिकता त्यो गर्दै गर्दै जाँदाखेरि अनि धेरै समस्याहरू आउन थालिसकेपछि अनि मानिसले खोज्ने त्यही बाटो रहेछ कि। अब समस्याहरू त्यो सबैतिरबाट, अब भनौँ न, अब साथीभाइसँग व्यवहार गर्यो त्यहाँ पनि बिग्रिने, अब सबैलाई माया गर्यो बनाउँदै बनाएको त भोलि त्यहाँ उनीहरू पनि नबोल्ने अवस्थामा भने बोल्दै नबोले पनि। अनि मैले यसो सोच्दै गएँ यो संसार खासै के रहेनछ, यो त एकछिन क्षणिकको एउटा यहाँ जस्तो चाहिँ 3 घन्टाको फिल्म हुन्छ नि, त्यसमा चाहिँ कहिले हिरोको रोल खेल्या हुन्छ, कहिले हिरोइनीको रोल खेल्या हुन्छ, कहिले पुजारीको रोल खेल्या हुन्छ, कहिले ट्याक्सी ड्राइभर हुन्छ, त एउटा फिल्म बन्छ नि। भने एउटा रोलमा कति रोल छ, आफ्नो रोल सकेपछि त फिल्म इन्ड हुन्छ भने जस्तै अब मलाई चाहिँ म चाहिँ भाग्यमानी अहिले चाहिँ किन म एकदम गौरव खुसी छु भने होइन, मलाई खर्च पनि केही हुँदैन, म खाना पनि केही खान्न, सादा एउटा बाँच्नको लागि थोरै सादो रूपमा खाना भोजन लिन्छु। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो आनन्द, अब चाहिँ मैले यतिसम्म पुगेँ, अझ बाँकी छ, अझ सङ्घर्ष त अझ बाँकी छ, तर अब मलाई पूर्ण विश्वास भइसक्यो कि अब म ठाउँमा पुग्न सक्छु कि भन्ने मलाई आशा चाहिँ।
अब त्यो एउटा कुरा भयो। अब म तपाईँको त्यो ब्याकग्राउन्डतर्फ जानुभन्दा म तपाईँलाई कस्तो भने, तपाईँले सरकारी जागिर पनि खाइसकेको मान्छे, समाजसेवा पनि गरिसकेको मान्छे, सबै चिज अनुभव बटुलेको मान्छे, होइन, देश विदेश घुमेको मान्छे, अब कसरी घुम्नुभयो तिर म जान्न, यो सबै गरेर राम्रा पनि देखेको मान्छे, नराम्रा पनि देखेको मान्छे, गलत कार्य गर्नेलाई दण्डित गरेको पनि, राम्रो गर्नेलाई सराहना पनि गरेको मान्छे तपाईँ।
हजुर, ओ खाइसक्यो, धेरै समस्या। हजुर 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 हजुर
यत्रो चिज हुँदाहुँदै यसबाट अलिकता अलग
हजुर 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 हजुर
बाटो कहाँनिर तपाईँलाई ट्रिगर गरेर तपाईँले यो अलग बाटो रोज्नुभयो? केमा ट्रिगर भयो तपाईँलाई?
ए हजुर। अब यस्तो छ हेर्नुहोस्, अब त्यो पनि एउटा, अब तपाईँले अब सोध्नु भइहाल्यो, मैले बताउने नै, अब मैले अहिलेसम्म ल मलाई बिचमा चाहिँ ब्रेन ट्युमर भयो।
होइन, धेरै नबताउनुहोस्, थोरै मात्रै।
ब्रेन ट्युमर जो स्मरण पहिला चाहिँ छारेको जस्तो तपाईँको त्यो स्मरण शक्ति, थिङ्किङ पावर पुरै लस हुने कि। अब जस्तो एक किसिमले अब 5 वर्षसँगै बसेको मान्छेले पनि नचिन्ने भएँ म।
ए सिद्धियो। अह अह
म चाहिँ सिङ्गापुरको तान्तोक सिंह हस्पिटलमा गएर ट्रिटमेन्ट पनि गरेँ सिङ्गापुरमा पनि। अब पहिला सुरुमा त्यो पनि थाहा पाएन, सिटी स्क्यान गर्दा त्यो रहेछ, अपरेसन गर्नुपर्छ भने त्यो भगवान्ले बचाइदिए त्यो अपरेसन गर्नलाई भनौँ न, त्यहाँ एउटा त्यस्तै सिस्टम भयो। अनि त्यति भइसकेपछि मान्छेहरू नचिन्ने, अब साथीभाइहरू पनि के भन्न थाले नि, त ठुलो भयो, अब मैले सबैलाई त्यो रोगको बारेमा बताएर हिँड्नु त भएन, ए औ ठिक छ भन्ने, मैले नचिने पनि ठिक छ भन्ने, त्यसरी अगाडि बढ्दै गएपछि मलाई एक दिन यस्तो वैराग आयो। अब जब मान्छेले
तपाईँ त्यो बेला चाहिँ ड्युटीमै हुनुहुन्थ्यो?
होइन पछि त्यो पहिलेदेखि नै रहेछ, त्यसपछि मेरो सबै काम त्यहाँबाट खोसियो भनौँ न, त्यो एउटा त्यो लेभलमा पुगेपछि त्यो कर्म गर्न सकिँदैन। अनि नसकेपछि अनि म त्यहाँबाट हटेपछि मैले ट्रिटमेन्टको लागि धेरै ठाउँमा गएँ, झाँक्रीदेखि लिएर सबै ठाउँ जाँदा जाँदा सिङ्गापुरसम्म पुगेँ। त्यहाँ चाहिँ अपरेसन गर्नुपर्छ, यो ब्रेन ट्युमर भन्ने कुरा सबै कुरा त्यहाँ थाहा भयो। थाहा भइसकेपछि त्यो कस्तो रहेछ भने अपरेसन गरिसक्यो फेरि पलाउने रहेछ, त्यो दुई तिनचोटिमा मान्छे नजाने। अब मलाई चाहिँ भगवान्को कृपा कस्तो भइदियो भने तपाईँ सिङ्गापुरमा गएको, मसँगै एउटा तामिल थियो, त्यहाँ चाहिँ 20% चाहिँ सिङ्गापुरमा तामिल रहेछन्, त्यो पहिले जमानाको त्यहाँकै नागरिक। तर अलिकता जो तामिल सबैलाई त म दोष दिएन, उहाँ चाहिँ अलिक अहम भाव भएको कि नबोल्ने, अब म त ठुलो मान्छे सिङ्गापुर, यो नेपालबाट आयो भने सोच्नु भयो होला। हामी एउटै रुममा थियौँ दुईवटा बेडमा, अनि हस्पिटलमा।
सिङ्गापुरको हस्पिटलमा?
अनि उहाँको चाहिँ बुढी औँठाबाट पिप निस्किएको जस्तो देख्थेँ कि पिप, अब त्यो मलाई त कुन रोग भन्ने त थाहा थिएन। केही दिन उहाँ हराउनु भयो, मैले सर्टकटमा मात्रै भनेको यो, केही दिन हराउनु भयो, हराएपछि उहाँको यहाँबाट खुट्टा काटिएको थियो होइन। अब यत्रो यो भनेपछि त्यहाँ पिप निस्केपछि यहाँ खुट्टा काटियो भनेपछि उहाँको श्रीमतीले के गर्नु, तेरो पनि आधी टाउको काटिदिन्छ यहाँ, यो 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 ठाउँमा यो पापी मेरो लोग्नेको खुट्टै काटिदियो भने। आखिरीमा त्यो भएको रहेछ क्यान्सर।
त्यो त्यहाँ ज्वरै खाले रहेछ, गलत गरे होइन रहेछ। मलाई पनि कता कता मनमा डर लाग्यो। मैले भने I want go back to Nepal, please make to documents भने होइन, मेरो कागजपत्र चाहिँ बनाइदियो, म जान्छु भनेर। त्यो डकुमेन्ट्स लिएर आएपछि तपाईँको यहाँ उपेन्द्र देवकोटाजी वीर हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो त्यतिखेर, अब बितेर जानुभयो।
बितेर जानुभयो अहिले।
उहाँ एकदम राम्रो डक्टर, उहाँले हेरेर पर्दैन अपरेसन गर्न, तर जिन्दगीभर नै औषधि खानुपर्छ भनेपछि अनि त्यो अलिकति मलाई त्यो त्यस्तो एक्टिभ मान्छे, दिमागमा केही नआउने होइन, सोच्न नहुने, केही गर्दा पनि कसै पनि नहुने, अनि मलाई एकदम टेन्सन जस्तो लाग्यो। मैले यसो सोचेँ, मैले 2-4 हरफ, मेरो एउटा छोरा एउटा छोरी, 4 हरफ लिट्टी लेखेर मैले भने आमा भनेको चिज यस्तो हो, धेरै मिहिनेत गरेर तिमीहरूले गरिराखेको छ, बहिनी चाहिँ एकदम राम्रो पढाइ छ, उसलाई पढा भने 20 वर्षको जति लगभग थियो, उसलाई एउटा जिम्मा छोडेर म घरबाट निक्लेर हिँड्न लागेको, तर संजोगवशले उसले त्यहीँ भेट्यो मलाई होइन। भेटेपछि उसले मलाई भन्यो कहाँ जाँदै हुनुहुन्छ दिदी भने म त्यो यो उहाँ छोरालाई चाहिँ कस्तो भएछ भने काहीँ हामीले केही टेन्सन दियौँ कि होइन। अनि उसले मलाई जबरजस्ती माथि लिएर गयो। उसले भन्छ तपाईँले केही गर्नु पर्दैन बुवा, सम्पूर्ण कुरा म गर्छु, तर तपाईँ यहाँ चाहिँ बस्नुपर्छ, यहाँबाट बाहिर जान चाहिँ मिल्दैन। तपाईँ ध्यान यो पूजापाठ जप तप के गर्नु मन लाग्छ तपाईँले गर्नुहोस्, तपाईँलाई के चाहियो सम्पूर्ण कुरा म दिन्छु भनेर जब उस रोएँ नि, मलाई भित्रबाट अलिकति दुख्यो। मलाई त्यति पनि होला जस्तो लागेको थिएन छोरो, तर सच्चा छोरो रहेछ कि त्यस्तो प्यारो मलाई माया गर्ने छोरो मैले अहिलेसम्म जीवनमा त्यस्तो होला भन्ने सोचेको थिएन। त्यसपछि मैले हुन्छ छोरा भनेपछि त्यही बेला मलाई ध्यान अटोमेटिक यस्तो ध्यान लाग्यो, मेरो आँखै खुलेन। म ढोका थुनेर ध्यान गर्थेँ, उसले फेरि के सोच्थ्यो बाउले न काहीँ होइन प्रेस भयो, काहीँ ह्याङ भयो गर्ने कि ढुन्डिने भयो कि अब ऊ छ भने ढोका ढकढकाउँथ्यो।
टेन्सनमा छ, यस्तो भइराखेको छ।
अहिले मैले नाटक गरेर म एउटा लेख लेख्न लागेको थिएँ भनेर 2-4 चोटि उसले ट्राई गरेपछि अनि उसलाई विश्वास लाग्यो अनि छोडिदियो। त्यसपछि मैले मेरो जीवनमा अनि ध्यान यस्तोसँग लाग्यो, यस्तोसँग लाग्यो, म त 99मा पुगेर 100मा पुग्ने मान्छे, तर डर लाग्यो मलाई यस्तो एक्टिभिटी भयो मेरो शरीरमा, यस्तो कि त कल्पनै गर्न सक्ने, अब अँध्यारोमा पुरै प्रकाश उज्यालो। अब तपाईँ यतिसम्म म भनिदिन्छु कि यो जुन निराकार छ नि, जहाँ हाम्रो हात चलिरहेको छ, सबै कुरा यहाँ सबै छ, एउटा जसको जन्म पनि मृत्यु छैन, यो शून्य, यो भनेको ऐना हो। तपाईँले जब तपाईँ राम्रो योगी बन्नुभयो भने तपाईँले आफ्नो फेस देख्न सक्नुहुन्छ। अब त्यतिसम्म लेभलमा पुग्यो भनेपछि तपाईँ कल्पना गर्नुहोस् भने त्यो आनन्द त्यो बेलामा फुट्यो मस्ती। त्यसपछि 6 महिनापछि अनि मलाई कस्तो मुड आयो भने अब आश्रममा गएर सेवा गरौँ। म तपाईँलाई नाम भन्नु परेन, मैले जुन आश्रममा गएर सेवा गर्थेँ त्यहाँ कुनै पनि गर्न सकेका, म जुन सिडिओसँग जाउँ, प्रधानमन्त्री जाउँ, मन्त्रीसँग जाउँ, जोसँग बोलेपछि सकियो ठ्याक्कै काम। कहिले 5 वर्षसम्म पोजिटिभबाट नेगेटिभ थिङ्किङै आएन, त्यस्तो पावर लेभलमा। जब आश्रममा पुगेपछि अब गुरुहरू काम त कामै लगाउने हो, लगाउँदा लगाउँदा ध्यान, त्यो ध्यान भनेको चिज पनि दाल भात खा जस्तै रहेछ भन्ने कुरो मैले कल्पना गरेँ। सधैँ केही न केही 1 घन्टा चाहिँ गर्नुपर्ने होइन, नभए आधा घन्टासम्म भए पनि त्यो इनर्जी लेभल चाहिँ त्यहाँबाट बढ्ने रहेछ। अब बिचबिचमा मेरो छुट्दै गयो नि त। 5 वर्षपछि अनि बल्ल कहिलेकाहीँ भन्यो भने ओहो बर्बाद भएछ म त भनेर त्यो फेरि फर्किनलाई कति भने त्यो फेरि 10 वर्ष लाग्ने रहेछ। त्यस्तो चिज रहेछ कि यो, मतलब पहिलोचोटि सुन्नुहोस्, त्यसपछि त्यो मेमोरी त मेरो बढ्दै आयो, मैले कविता लेख्न थालेँ, त्यति हो र ब्रेन ट्युमर, त्यसपछि ओक्सिडी खाइनँ मैले 20 वर्ष भने अस्ति भर्खर योभन्दा 1.5 वर्ष अगाडि एमआरआई गर्दा एउटा ट्युमर पनि छैन, पुरै सफा भएछ।
ए भनेको तपाईँ मेमोरी लस जस्तो भएको मान्छे
मेडिटेसन त्यस्तो चिज हो
अहिले ट्युमरै छैन, मेडिसिन पनि खानु भएन
छैन, मेडिसिन पनि खाइनँ, उहाँले जिन्दगीभर खानुपर्छ भन्थ्यो। अब जब मलाई वैराग चलेपछि मेडिटेसनसँग मैले
भनेको त्यो वैराग्यताले तपाईँलाई आध्यात्मतिर जोडायो।
हो त्यसैले मलाई आध्यात्मिक बनायो। आध्यात्म यस्तो बनायो कि अब अहिले म एकचोटि त मलाई यस्तो घमण्ड आयो कि म त पुरै कविता लेख्नु, मैले यस्तो विचार, म ठुलै गुरु भएँ क्या हो, चेला बनाऊ भनेर 4जना चेला पनि बनाएँ। अब तपाईँ सुन्नुहोस् है, यस्तो जोसँग बोले त्यो मान्छे लट्ठ भइहाल्ने, के बोलिआएको हो, म त चकित।
अब भनेपछि
अब त्यसरी बनाएँ। अब तर भगवान्ले बचाइदिनु भयो, गुरु बनिनँ भने मतलब त्यो सम्हालिदिएँ भनौँ न, त्यो लेभलमा बनेको भए म पछि बिग्रिँदैछु, त्यो चाहिँ पुरा सिस्टममा पुगिसकेको लेभलमा भइकन गुरु बन्नाले चाहिँ, अनि त्यो भएर मान्छे बिचमा बिग्रिने, गुरुहरू बिग्रिने कारण त्यो रहेछ। धन्न मैले त बचेछु र माथि फड्को मारेँ। अब भनेको त मेरो अब त्यो गुरु।
अब तपाईँ के गर्दै हुनुहुन्छ हिमालय शिवबाबा आध्यात्मिक समाज नेपालबाट?
मैले हिमालय सेवा आध्यात्मिक समाज नेपालबाट पहिला कुरो त यहाँ पोजिटिभै थिङ्किङ छैन। मेरो त अझ विस्तृत सोचाइ त जुन यो हाम्रो नेताहरू हुनुहुन्छ नि, जसले देशको लागि चाहिँ कहिल्यै पनि पोजिटिभ सोचै गरेको देखिनँ, खालि आफ्नै लागि मतलब देशको लागि चाहिँ मैले सोचेको चाहिँ मैले देखिनँ होइन। अब उहाँहरूलाई पनि यो ध्यान भनेको मेडिटेसन भनेको उहाँहरूलाई पनि गराउनु जरुरी छ यो देशको लागि पनि। अनि यो मात्रै होइन, यो त एउटा पाठ्यक्रममा एउटा शिक्षामा होइन, किनभने मैले त्यत्रो देश घुमेँ, हजुरलाई मैले भने 50, 51, 47 48वटा देश घुमेँ, त्योभन्दा नि अझ बढी नै घुमेँ मैले थोरै भन्दा नि। त्यो देशमा बाटोमा थुक्न डर लाग्छ, त्यति नेट एन्ड क्लिन छ, त्यहाँ प्रोटिन खाना छ, हर कुराको सुविधा छ, तर त्यहाँ पनि सबै कुरा रहेछ, तर आध्यात्म भनेको त्यो भित्रको आनन्द चाहिँ उनीहरूले खोजेको छैन। त्यहाँ चाहिँ सबै बाहिर आनन्द, कार रेस होइन, क्लब, गाडी, बिल्डिङ, घर, राम्रो सुन्दरी परिमा, उनीहरूले त्यसमा त्यो क्षणिक जुन आनन्द हामीभित्र खोज्छ त्यो त यति मूल्यवान आनन्द, त्यो चाहिँ त्यो त्यहाँ त्यो एउटा कमी मात्रै रहेछ। तर हाम्रो देशमा चाहिँ यो देश त अब एउटा नेचुरल प्राकृतिकले हेर्नुहोस् त कस्तो भरिपूर्ण देश हो, त्यो विदेशीले पाउने भने त यो देशलाई त स्वर्ग बनाउँथ्यो होला भने यस्तो देशलाई केही गर्नै पर्दैन, हाम्रो मौलिकतालाई मात्रै जोगाइदिए पनि पुग्छ। पहिला पहिला तपाईँको मुक्ति म भनेको अब यहाँ जस्तो चाहिँ तपाईँको पुराना ती धाराहरू भए, अब ती ताल तलैया भए होइन, अनि तपाईँको मठ मन्दिर भयो।
मौलिकता भने के?
यो चाहिँ कस्तो भने जस्तो यसको मैले भन्न खोजेँ, जस्तो तपाईँको पहिला मुक्तिनाथ जानु पर्दाखेरि 2 महिना लाग्थ्यो अरे हिँडेर जान, त्यो हिँडेर जाने स्वच्छ भगवान्को प्रेम आउने मान्छे मात्रै पुग्थे।
पुग्थे।
2 महिना बाटोमा त त्यसै नाटकमा त कोही जाँदैन थियो हो भने त्यहाँ गएपछि भगवान् पनि पाउँथ्यो अरे क्या मान्छेले, उनीहरूको भाव त्यसरी हुन्थ्यो।
म यो 9 दिन हिँडेको पनि।
अब अहिले कस्तो भने कुनै पनि धार्मिक क्षेत्रमा कुनै पनि मठ मन्दिरमा जानु छ भने केही नभए पनि यहाँ त ठ्याक्कै लगाएर गाडी नै उहाँ पुऱ्याए जस्तो पुऱ्याउने होइन नि, थोरैमा पनि 5 किलोमिटरको दूरीमा गाडीको स्टप हुनुपर्छ। त्यो अझ मुक्तिनाथ जग्गा जस्तो ठाउँमा त त्यो त एउटा ट्रेकिङको रूपमा जाने हो कि तब मान्छेले भगवान् पाउँछ। एउटा हामीलाई पनि त्यहाँ त कस्तो भने टक्कै हेलिकप्टरबाट आयो बस्यो त्यहाँ गयो अनि मोबाइल दियो, भगवान्को दर्शन त होइन, त्यहाँ टिकटक बनाउने बढी भिड देखेँ मैले होइन।
ट्याक्क बस्यो दर्श।
अब त्यो बरु उता तपाईँको गुजरातबाट आएको इन्डियनहरू चाहिँ अलिकता भगवान्प्रति धेरै नै आस्था मैले त्यहाँ अनुभव गरेँ है। अब त्यहाँ पनि कोही टिकटकै बनाउने पनि छ, सबै ठाउँ कुन ठाउँमा छैन र भने त्यो हाम्रो संस्कृतिलाई नै यसरी उखाड्दैछन् कि त्यो नबुझेर
हाम्रो मौलिक संस्कृतिलाई।
लाई यसरी। अनि त्यो चाहिँ के छ भने अब तपाईँको ठाउँमा धार्मिक स्थलमा त्यहीँ गाडी जाने, त्यहीँ विभिन्न किसिमका होटेलहरू पनि त्यहीँ हुने होइन। अनि त्यहाँको फेरि कस्तो भाइब्रेसन हुन्छ भने त्यो ठाउँ त यस्तो हुनु पऱ्यो कि त्यहाँ चाहिँ मानिसलाई जब अलिकता भित्र प्रब्लम हुन्छ, समस्या हुन्छ, अलिक पीडा हुन्छ, ओहो आज साह्रै नै भएछ बरु जान्छु देवघाट भने त्यहाँ त गएपछि केही शान्ति पाउने अनुभव हुनु पऱ्यो नि, अब अनुभवै छैन। अनि त्यहाँ बस्नेहरूले पनि अब त्यहाँ बस्ने त्यहाँका गुरुहरूले पनि त्यो सिस्टममा जानुपर्छ। अब मान्छे त्यो छैन।
भनेको त्यो छैन। भनेको हिमालय शिवबाबा आध्यात्मिक समाज नेपालले यी जति पनि तपाईँले भन्नुभयो नि कुराहरू, एउटा मुक्तिनाथको गर्नुभयो, देवघाटको जस्तै पाथिभरामा अहिले केबल कार लैजाने सँगै लैजाने भनेका छन् होइन, हाम्रा मठ मन्दिर र संस्कृति परम्पराहरू छन्, यसको रक्षाका लागि तपाईँहरू गर्दै हुनुहुन्छ के?
हजुर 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 हो। यसको लागि चाहिँ मैले हाम्रो सोचमा चाहिँ हाम्रो विचारमा चाहिँ के छ भने अब सबै मैले चाहिँ अब जे मैले देखेको छु त्यो सत्यलाई नै मान्ने हो, अनुभव भएको चिजहरू चाहिँ मैले सेयर गर्ने हो। अब भोलि स्वर्ग जाइन्छ कि नर्क जाइन्छ भन्ने कुरो त अब त्यहाँ कस्तो छ स्वर्ग भन्ने कुरो त हामीलाई थाहा छैन, अब कोही पनि गएको मान्छे फर्केर आएको अहिलेसम्म देखेको छैन होइन। तर यो जुन कुरा अनुभव मलाई भित्रबाट आएको अनुभवले चाहिँ अब समय त अलिकति लाग्ला होइन। पहिला कुरा सबै हामी ईश्वरकै सन्तान हौँ होइन, को गरिब को धनी, के ईश्वरले यो जन्मिँदाखेरिको बालकलाई त को कालो को गोरो कुन जाति कुन यो भनेर त भन्दैन। हामी चाहिँ हुनु पऱ्यो कस्तो भने एउटा पैसा जस्तो हुनु पऱ्यो कि पैसाको डिमान्ड त पैसा पाए त तपाईँले लिनुहुन्छ नि, मैले पनि लिन्छु नि। पैसा चाहिँ त्यो पैसाको मूल्याङ्कन चाहिँ कसैले पनि त्यसलाई चाहिँ के भन्छ यो कसले छोएको पैसा हो कि यो कुन पोस्टको पैसा हो कि अथवा यसलाई कुनैले धोएको पैसा हो कि यो त्यसको नि खोजी कसैले काहीँ गरेको हुन्छ?
पाएपछि लिग्यो।
पाएपछि लियो, तपाईँले 100 रुपियाँ पाउनु टक्क लियो, तपाईँले उसको बारेमा कहिले सोध्नु भएको छ?
100 रुपियाँ मात्रै सोच्नुहुन्छ तपाईँ, त्यो कसले छोयो, कसले गर्यो, कसले कहाँ के कसरी राखेको थियो केही हेरिँदैन।
उहाँ केही पनि हेरिँदैन। भनेपछि गुरु भनेको त्यस्तो हुनु पर्यो। तपाईँको एउटा कुरा सत्य छ, सत्य भनेको चिज चाहिँ यस्तो रहेछ कि अब मैले भित्रबाट आएको छु कि म झुटो बोल्दिनँ। दुःख त हुन्छ, सुरुमा दुःख हुन्छ, यो कुरा सत्य नै हो, हुन्छ, तर त्यो दुःख भनेको त आनन्द रहेछ नि।
सत्य बोल्नेलाई दुःखै हुन्छ है।
तपाईँले जब हो त्यही हो। योगी भनेको, बाबा भनेको के हो भने त्यो दुःखलाई आनन्द बनाउन जसले सक्छ नि त्यही नै हो। दुःख भने के हो? एउटा प्रक्रिया हो, दुःख भने त्यो होइन नि, यो त प्रक्रिया हो। अब बच्चा जन्माउँदा पीडा हुँदैन र आमालाई?
हुन्छ।
हुन्छ नि। भन्ने यी दुःखहरू भने एउटा प्रक्रिया हो, यसलाई दुःख भन्ने मिल्ने होइन। यो एकछिन भारी बोक्दा यो ओहो भन्ने त्यो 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 दुःख होइन। तर हामीले के भन्छौँ, दुःख के हो, सुख के हो? सुख खास खोजेको होइन, मान्छेले खोजेको आनन्द हो। आनन्द भने तपाईँभित्र छ।
तर यहाँ त दुःख र सुखको बढी परिभाषा खोजिन्छ। दुःख र सुखको लागि नै तपाईँले भन्नुहुन्छ कहिले सकारात्मक काम हुन्छ, कहिले नकारात्मक काम हुन्छ। के रहेछ सुख दुःख साँच्चै भन्ने हो भने?
होइन, यस्तो हो,
तपाईँले जुन आनन्दको कुरा गर्नुभयो भने दुःख सुख होइन आनन्द हो भन्नुभयो भने सन्तुष्टि।
हो सन्तुष्टि।
ओके, अब दुःख सुखको लागि जसरी विश्व परिवेश अहिले हेर्नुहोस् है, दुःख सुखको लागि जसरी विश्व परिवेश हाम्रो समाज कम्पिटिसन प्रतिस्पर्धामा छ, यसलाई आनन्द बनाउने सूत्र के हो तपाईँहरूको?
हजुर हो। आनन्द बनाउने सूत्र के हो भने, अब एउटा तपाईँलाई सानो उदाहरणको लागि दिन्छु। तपाईँले भन्नुहुन्छ, बच्चालाई भन्नुहुन्छ कि बाबु त राम जस्तो छोरा भन्नुपर्छ, छोरीलाई भन्नुहुन्छ त सीता जस्तो भन्नुपर्छ भनेर भन्नुहुन्छ नि तपाईँले, मैले भन्छु नि। तर पहिला त्यो छोराछोरी भन्दा नि राम र सीता भन्ने त बाउआमा हुनु पऱ्यो नि। बाउआमा राम सीता भएन, छोराछोरी राम सीता हुन्छन्। कुरा बुझ्नुभयो नि? अब जस्तो हो तपाईँको एउटा साधारण म भनिदिन्छु, एउटा घरमा बाउ जड्या छ भने छोराछोरीको त्यो परिवारको त्यो छिमेकीको कस्तो हुन्छ भने त्यो छिमेकीले जड्या घर के जाने, उसले मतलब गर्छ त गर्दैन नि। अर्कोले के भन्छ, त्यो छोड्दै भन्ने हुन्छ, त्यो केही पर्दा पनि त्यहाँ सहयोग पनि हुँदैन। यदि त्यो बाउ एकदम धार्मिक, एकदम आध्यात्मिक छ, एकदम रेस्पेक्टमा हिँड्छ, संस्कारमा हिँड्छ होइन, बच्चाहरूलाई आउँदा सबैभन्दा ठुलो संस्कार हो मानिसलाई अगाडि बढाउने भनेको। तपाईँ कसै घरमा जाँदा बच्चाहरूले पनि म यस्तो घरमा म पुगेँ एक दिन, म चकित परेँ, भर्खरको 5 वर्षको म तपाईँलाई बताइदिउँला, गएको नमस्ते प्रणाम बस्नुहोस्, बुवा आमा दुईजना केही विशेष कामले गएको रहेछन्, अनि बस्नुहोस् भने मलाई ठिकै छ भने, अनि बुवा हजुरले चिया पिउनुहुन्छ कि तातो पानी भनेर सोधेँ। मलाई अचम्म भर्खरको यत्रो छ, त्यो गिलासै बोक्न नसक्ने बच्चाले। अनि मैले होइन तपाईँ भन्नुहोस् अब के लिनुहुन्छ बुवा भने एकदम, अनि मैले चिया लिन्छु भनेर भने। त्यो बुवा आमाले पनि त्यस्तै थर्मस बनाइदिनु भयो रहेछ, कप पनि सातजना दिइहाल्छ, अब नभएको बेलामा दिनुपर्छ है बाबु भनेर सिकाएको हो नि त। अनि उसले चिया ल्याएर राख्यो, मलाई आँखाबाट आँसु निस्क्यो। त्यो संस्कार कस्तो होला भने पहिला हामीले बच्चालाई संस्कार दिनु जान्नु पऱ्यो। त्यो संस्कार दिनको लागि हामी ठिक छ, मानिसको जीवनमा गल्ती हुन्छ, कहिलेकाहीँ हुन्छ भने गल्ती भयो भने त्यसलाई एक्सक्युज माग्न, माफ माग्न जान्नु पऱ्यो होइन। त्यो माफ माग्ने हुँदैन, त्यो माफ दिने मान्छे पनि हुन्छ भने जीवनमा गल्ती भयो भनेर त्यो हतोत्साहित हुनुपर्ने छैन, कहिलेकाहीँ तर सुध्रिनु पऱ्यो। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि यो सबैभन्दा दुःख पहिला त यस्तो थिएन। पहिला पहिला अब हामी बचपन उमेरमा हुँदा 17-18 वर्षसम्म पनि बिच समय मकै खोसेल्टा त केलाउँदा घर घरमा गइन्थ्यो है, साथीभाइमा कति प्रेम थियो, ए वस्तु लिएर जाने चराउने, स्कुल जाँदा एक भारी घाँस काटेर हामी स्कुल पुग्थ्यौँ होइन। त्यो बेला अब दसैँ तिहारमा मात्रै कपडा हुन्थ्यो, पैसा भन्ने कुरा हुँदैन थियो, सबै खानेकुराहरू त्यहीँ फल्थे, प्रेम भाव त थियो नि। अहिले त प्रेमै छैन। तपाईँलाई भनौँ कोसँग कसैलाई एक त फुर्सद पनि छैन, दोस्रो कुरो प्रेम पनि छैन। अब घरमा बिचरा बुवा आमाले दुःख गरेर, अब हामी बुवासँग बोल्न मैले कहिले बोल्न सकिनँ, हिम्मत गरेर कहिले बोल्न सकिनँ। अहिलेको नातिहरू अँ भनेर उनीहरूको पैसा नै अर्को छ है, फेरि जान्न पनि कति छिटो
भनेको यो समयसँगै प्रकृतिसँगै समयसँगै भएको परिवर्तन हो कि यो सुख दुःखले निम्त्याएको परिस्थिति हो?
होइन। यो त प्रक्रिया होइन, यसमा चाहिँ कस्तो छ भने यो समयअनुसार सापेक्ष त चल्नुपर्छ, त्यो कुरालाई त मैले पनि मान्छु। तर यो होइन कि त्यो उसमै लगेर जस्तो चाहिँ प्रेमलाई चाहिँ जस्तो माया र मोह र प्रेममा चाहिँ फरक छ नि त। यो चाहिँ माया र मोह मात्रै गयो कि प्रेममा गएन, प्रेममा गयो।
मायाबाट मोहमा गयो, प्रेममा गएन।
जस्तो नेतामा कस्तो हुन्छ अरे भने दुईवटा नेता हुन्छन्, एउटा नेता भयो एउटा राजनेता भयो। राजनेताले चाहिँ देशलाई हेर्छ अरे कि, देशलाई हेर्छ उसले, पुरै देशको जनतालाई हेर्छ। उसले आफ्नो आशय बाशय के झोले मोले भन्छन् नि, अब यस्तो हेर्दैन उसले, आफ्नो लागि हेर्दै हेर्दैन। भने प्रेम भनेको चाहिँ यस्तो कोही दिने मात्रै हो, लिने होइन। प्रेम भनेको दिने मात्रै हो।
दिने मात्रै हो, यहाँ त लिने बढी भए।
अनि यहाँ अब तपाईँको एउटा सानो बच्चाले पनि अब त्यहाँ उसको के स्वार्थ छ, उसको स्वार्थ पुरै भएन भने तपाईँसँग बोल्दैन, अब त जानुहोस् भन्ने। अथवा पहिलाको र अहिलेकोमा चाहिँ मैले भनेको
भनेको तपाईँले भने जस्तो संस्कारमा हाम्रो कमी भयो।
संस्कारमा त पुरै कमी छ, संस्कारमा पुरै कमी छ। हामीले पहिले बच्चाहरूलाई हामीले जसरी सिकायौँ नि, तपाईँ अब उदाहरणको लागि मतलब सबैलाई सानो भन्यो, बिचरा बाउ अरबको खाडीमा काम गरिराखेको छ नि, यहाँ आमाको काम के भन्दाखेरि त उसले 50 रुपियाँ कुरकुरे किने एउटाको आमा श्रीमतीले भने ऊ 100को कुरकुरे किन्न देखाउने हो, त्यो संस्कार होइन। संस्कारमा भनियो भने तपाईँलाई म बताइदिउँ, बच्चाको संस्कार कस्तो हुन्छ, गर्भवती भएको 9 महिनासम्म तपाईँको राम्रो संस्कारवालाले प्रत्येक दिन एक अध्याय गीता पाठ गरेर अथवा भागवत त्यो सुनाउँछन्, सुन्नुहोस् है। त्यो कहिले नराम्रो कुनै परिवारले पनि त्यो बच्चाले सुन्छ, भोलि त्यो बाहिर निस्किँदा त्यो बेब हुन्छ भनेर त्यो बच्चालाई अनि त्यो महिलालाई जसले बच्चा गराउनु रहेको छ उसलाई कसैले सबैले एकदम प्रेम प्यार गर्छन्। बच्चा जन्मिसकेपछि पनि तपाईँको त्यो उसलाई बनाउने लिटो, अब विभिन्न किसिमको लिटोहरू छन्। 5 वर्षसम्म उसलाई बाहिरको खाना के हो भन्ने कुरो थाहै हुँदैन। राम्रो परिवारमा सबै घरमा खुवाउने हो, फलफुल घरमै ल्याउने हो, फलफुल पनि लिटो नि खुवाउने, उसलाई बाहिरको त चक्लेट के हो भन्ने कुरा।
ए ओ
अब तपाईँलाई एउटा सानो म उदाहरणको लागि म भनिदिन्छु, मेरै आफ्नो छोरीको परिवारमा त्यो रहेछ कि मलाई त्यो थाहा थिएन, म पनि आफै चकित परेँ। म गएपछि विदेशबाट आएको चक्लेट थियो, यो ओरेन्जको चक्लेट थियो। मैले यसो सोचेँ यार नाति छ भर्खर, अब 3-4 वर्ष कति भइसकेको थियो होइन, 2-3 वर्ष कति थियो, मैले ठ्याक्कै याद छैन। अनि नातिलाई चक्लेट दिनु पऱ्यो भनेर लिएर गएँ। मलाई त्यो संस्कार भन्ने मलाई पनि थाहा थिएन। हेर्नु त्यस्तो मेरोभन्दा पनि धेरै उच्च परिवार के मतलब संस्कारमा
भनेको तपाईँले भनेअनुसार चाहिँ कस्तो भने अहिलेको जुन संस्कार छ, बालबालिकालाई हुर्काउने संस्कार छ, त्यसले जेनेरेसनमा खराब पार्यो जुन अहिलेको परिस्थिति।
ओ खराब पार्यो, खराब पार्यो,
जस्तै तपाईँले भनेअनुसार जन्मेको 5 वर्षसम्म त उसलाई बाहिरको खाना खुवाउनै हुँदैन।
खुवाउनै हुँदैन 5 वर्ष, उसलाई थाहा पनि हुँदैन। जब नखुवाएपछि त 5 वर्ष खानु थाहा हुँदैन नि। घरमा बनाएर खुवाउने के जे खानुपर्छ होइन, भनेपछि उसलाई त बाहिरको त्यो लतमा जाँदैन। तपाईँको 8 वर्षसम्म पैसा के हो भन्ने कुरा चिन्दैनन् मान्छेले। राम्रो परिवारमा त्यो बच्चालाई पैसा भन्ने थाहै हुँदैन, मतलबै हुँदैन। यहाँ त कति परिवारमा त जन्मिन पाएको छैन, त्यो पैसाको उसलाई सबै कुरा ज्ञान भइसकेको हुन्छ। त्यो ज्ञान अहिले हामीले दिनु जरुरी छैन। उसलाई एकदम हो ठिक छ, अहिलेको समयअनुसार अब गीत गाउने प्र्याक्टिस गर्छन् होइन, नाच्ने प्र्याक्टिस गर्छ, त्यसलाई मैले रोकिनँ होइन। अनि आध्यात्मको प्र्याक्टिस हुन्छ, उसलाई पढाउने, अब उसलाई खेल्ने कुद्ने उफ्रिने त्यो सबै कुरा त्यो चल्छ।
अहिले त मोबाइलको पनि चलन छ।
त्यो फेरि मोबाइल दिनु भइसकेपछि त्यो बच्चालाई त्यो पछि छुटाउनु सक्नुहुन्न तपाईँले। पहिल्यैदेखि कन्ट्रोल गरे त्यसले मोबाइलले मतलबै गर्दैन।
भनेको 5 वर्षसम्म तपाईँ एकदम स्ट्रिक्टली हुन पर्यो होइन त, त्यसपछि पो बल्ल संस्कारी बच्चा जन्मिन्छ, संस्कारी देशमा संस्कारी मान्छे हुन्छन्।
हो त्यो छैन,
अहिले त्यो चाहिँ छैन। अब अर्को कुरा, तपाईँले दुःख सुख पछि आनन्द भन्नुभयो। कहिलेकाहीँ मानिसले त गल्ती गर्छ नि त, मानिस हो नि होइन, चेतनशील छ, कहीँ गल्ती हुन्छ, कहीँ राम्रो पनि होला।
त्यो गल्ती गर्छ। हजुर
तर यहाँ अहिलेको समाज कस्तो देखिन्छ भने गल्ती गरिसकेपछि त्यसलाई थिच्नै पर्छ, थिचोमिचो गर्नै पर्छ, त्यो उठ्न दिनु हुँदैन, त्यो गल्ती नै हो, त्यो गलतै हो, त्यो सुध्रिन्छ, राम्रो बन्छ भन्ने सोचिन्न। किन?
हो, यो यही समाज भएर त देश बिग्रिराखेको छ। यो चाहिँ गलत त मानिससँग नभए कोसँग गलत हुन्छ त? मानिससँगबाटै गलत हुने हो। गलत हुनेले आफूले क्षमा होइन एक्सक्युज मागेर, अझ त्यो गलत हुनेले त्यो मागेको ठाउँमा अर्कोले दिने पनि तपाईँ कस्तो हुन्छ भने तपाईँलाई उदाहरणको लागि पाप र धर्म तपाईँलाई म सानो उदाहरण दिन्छु। कहाँनिर पाप हुन्छ कहाँनिर धर्म हुन्छ भने तपाईँ आइराख्नु भएको थियो एउटा ठेलावाला गाडीमा एकजना महिलाले तपाईँको फलफुल तरकारी एकै बेच्ला, एकजना आउनु बहिनी टमाटर दिनुहोस् न भनेर भन्यो, टमाटर दिनुहोस् न भनेर भनेपछि अनि 1 किलो टमाटर दिनुहोस् भन्यो, उसले टमाटर जोखिदियो। सबै मान्छेले टमाटर छानेर हाल्दैनन्, कतिपय छाल्ने पनि हुन्छ, कोही नहाल्ने। उसले केही हेरेन, उसले कति रुपियाँ भन्यो फुत्त पैसा दियो गयो। अब पाप र धर्म कहाँनिर हुन्छ भने अब त्यो लग्यो बेलुका धोई पखाली गरेर सब चट्ट धोएर टमाटर काट्न लाग्छ नि, यदि कुहिएको टमाटर दिएको रहेछ भने चाहिँ एउटासम्म कुहिएको रहेछ भने चाहिँ उसले बोल्दैन। अनि त्यो राम्रो टमाटर दिएर पहिला काट्ने बित्तिकै यस आहा भन्ने बित्तिकै उसले धर्म कमायो। अनि दुईवटा टमाटर कुहिएको परेको छ नि, उसले भन्छ ए बिचरा मैले त यसलाई त माया गरेको थिएँ नि, महिला हो, यसले 2 रुपियाँ बढी लिइराखेको छ, त्यो पनि मैले मतलब गरिनँ, बिचरा घर परिवार होला, त्यो 2 रुपियाँ बढी लिएर पनि पाप लाग्ने होइन भने यो त पापी नै रहेछ, दुई दुईवटा टमाटर हालिदिएछ भन्ने बित्तिकै त पाप लाग्यो नि त्यो महिलालाई। अनि बानी कस्तो भन्न खोजेँ भने त्यो मान्छेलाई त उसले त राम्रो दिनु पर्थ्यो नि, बरु छान्नीलाई सके एउटा हालिदिए पनि केही फरक पर्दैन थियो, मैले भनाइ चाहिँ। तर जसले माया गरे हुन्छ उसैलाई थिच्ने। मैले जस्तो भन्नुभयो नि, मानिसले गल्ती भइसकेपछि उसले माफी गर्दैछ म सुध्रिन्छु भनेपछि सुध्रिनु दिनु पर्दैन। अनि त्यहीँ थिच्ने त्यहीँ थिच्ने निचर्ने त्यही कुरा बारम्बार भन्ने त्यो चाहिँ कस्ता भने त्यो पागलहरूको काम हो, एक किसिमको पागलै हुन् के तिनीहरू चाहिँ पागल हुनुपर्छ,
ती पागलै हुन्।
पागल हुन्। सधैँ मान्छेले त कहिले पनि त्यस्तो गलत गर्दैन, उसले त उसलाई त चान्स दिन्छ, उसले आफैले फकाउँछ झन्। त्यो भएर त्यो बच्चाहरूमा पनि डिप्रेसन हुने, त्यो बाबुआमा आफूहरू चाहिँ जे गरे पनि हुने, त्यो बच्चाहरूलाई पड्काउने, बच्चाहरूलाई पिट्नै हुँदैन, बच्चालाई पिट्नै हुँदैन। त्यो बाबुआमालाई थाहा छैन कुन अङ्गमा पिट्दा के हुन्छ भनेर।
अब शिव बाबा गोविन्दप्रसाद रिजालसँग म अहिले यति जति पनि कुराकानी गरेँ, तपाईँ आध्यात्मतिर लीन हुँदै गर्दा, आफूलाई चिन्दै गर्दा तपाईँले आफूलाई के भनेर चिन्नुभयो?
हजुर हजुर
अहिले चाहिँ तपाईँ आफूलाई के पाउनुभयो? जुन आध्यात्म तपाईँ पहिला भन्नुभयो मलाई ट्युमर भयो, म सिङ्गापुरसम्म पुगेँ, अपरेसन गर्नुपर्छ भन्यो, नेपाल आएँ, नेपाल आएर यस्तो गरेँ, म 40 50 60 70वटा देश पनि घुमिसकेँ। तपाईँको एउटा ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्ड अहिले खोली नहालौँ होइन, खोल्यो भने अहिले अप्ठ्यारो पर्ला। यत्रो घुमेको, यत्रो गरेको, ट्युमर भइसकेपछि तपाईँलाई आध्यात्म आइसकेको होइन, जागिर पनि छोड्नुभयो, सबै कुरा तपाईँलाई सुख सुविधा थियो, हरेक चिजमा तपाईँ हुनुहुन्थ्यो, पर्फेक्ट हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
जब तपाईँ आध्यात्ममा आउनुभयो, तपाईँ लीन हुनुभयो, म छोराले गर्दाखेरि कविता लेखेको छु भनेर बस्न बाध्य भएँ, अहिले तपाईँले आफूलाई के पाउनुभयो? पहिलाको गोविन्दप्रसाद रिजाल र अहिले हिमालय शिव बाबामा डिफ्रेन्सेस के छ?
अब सबैभन्दा ठुलो कुरो मानिसले खोज्ने भने आनन्दै हो, आनन्द हो नि।
अह
अब त्यसमा तपाईँलाई एउटा जोड दिन्छु म।
अह
अब आनन्द पछिको के आउँछ, समाधि भनेर भन्छन् नि है।
अह
आनन्द त मैले पाइसकेँ, म 24 घन्टा फिटै छु, यो बिना पैसाको, यसमा 1 रुपियाँ पनि लगानी छैन, मस्ती छु।
अह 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 अह
यसमा लगानी छ भनेपछि छ छैन भनेपछि 1 घन्टा चाहिँ मैले मेडिटेसन गर्नु पऱ्यो बस। त्यो चाहिँ एउटा इनर्जी लेभल त चाहियो।
अह
अनि भनेदेखि अब मैले मेरो सोचाइमा त मलाई अब त मलाई झन् कस्तो आइराखेको छ भने अब पुरै हिमालकै, किन मान्छे हिमाल खोज्दा रहेछन् महापुरुषहरू भनेको त्यो क्षेत्रै त्यस्तो रहेछ कि त्यहाँ त्यो कन्दारामा कुनामा गएर बस्नु, एकान्तमा गएर बस्नु, त्यस्तो इनर्जी लेभल आउने रहेछ कि त्यो कल्पनै गर्न सक्नु।
डर लाग्दैन?
अब डर हो, त्यही त संसारमा तपाईँले ठ्याक्कै अहिले एउटा यस्तो कुरा सम्झाइदिनु, त्यो डर लागेपछि त्यो अध्यात्म होइन। तपाईँको जो आध्यात्म मान्छेले उसलाई डर लाग्दैन। यो त डर, छोराको डर, छोरीको डर, बाघको डर, भालुको डर, यो सबै डरै डरले गर्दा उसले आध्यात्ममा जान सकेन नि।
अह
अब निश्चिन्त, अब मलाई त थाहा भइसक्यो यो शरीर त नाशवान रहेछ, जुन चिज त छ त्यो त नाशवान होइन रहेछ।
अह
आत्मा परमात्मा भनेको त निराकार, त्यो इनर्जी लेभल भनेको त्यसो न जन्म छ, न मृत्यु छ, न रूप छ, न आकार छ, केही पनि छैन नि, शून्य छ नि। अब त्यही चिज रहेछ, त्यो नभएको ठाउँ पनि कहीँ छैन, त्यो कण कणमा पनि छ, घटघटमा पनि छ।
त्यही पानीमा पनि त्यो चिज छ भनेपछि प्रकाशमा पनि त्यही चिज छ, तपाईँमा पनि त्यही चिज छ, मसँग पनि त्यही चिज छ, सबैसँग त्यही चिज छ। त्यही चिजबाट चल्ने त्यो संसार चल्ने भनेको त्योलाई तपाईँले कसरी कल्पना गर्न सक्छ? ऋषिमुनिहरूले अब मठ मन्दिरमा पनि पुर्याइदिए यस्तो रूपको है शिवजी यो लक्ष्मी यो विष्णु। किनभने यति नगर्दै गयो मान्छे झन् पागल हुने रहेछन्। त्यो बहुत बुद्धि पुऱ्याएको निराकार हो नि त्यो जुन शक्ति भयो अब त्यही भित्र छौँ हामी, त्योदेखि बाहिर केही पनि छैन, केही पनि छैन।
भनेको तपाईँ त्यो बेलाको गोविन्दप्रसाद रिजाल, अहिले तपाईँ शिवभक्त हो,
हजुर हजुर।
शिवभक्त हो।
शिव भनेको नै अब यो कस्तो भने अब निराकार, यो सबैलाई यो कस्तो भने यो नजानुन्जेल चाहिँ सबैतिर गइयो, म कहाँ पुगिनँ र होइन।
तपाईँ निराकार भन्नुभयो नि।
अब निराकार भने त्यो तपाईँसँग त्यही हो, मसँग त्यही हो, जोसँगै समय हुने त्यही हो। त्यो अब एकदम ठन्डी ठाउँ बस्ने त्यही कुहिरे भाइहरू दाजुभाइहरू सब पनि त्यही नै हो, हामीसँग त्यही हो, कसै पनि केही फरक छैन। त्यो क्लाइमेटले मात्रै मान्छेको रूप चेन्ज हुने चाहिँ।
एउटा चिज, तपाईँले जीवनमा पाप गर्नुभयो, जीवनमा पाप गर्नुभयो।
हजुर। अब सायद काहीँ त्यस्तो पाप त मैले अब पाप र धर्म भनेको अब मानिसले यो सिम्पललाई हेर्छन्।
एउटा कुरा जिम्मेवारीले गराएको पाप एउटा पाटो भयो हैन, जिम्मेवारी पद ओहदाले बनाएको पाप एउटा भयो, तर जानी जानी गरेको पाप,
हजुर, जानी जानी चाहिँ त्यस्तो पाप गरिएन।
तर जिम्मेवारीले गर्दाखेरि गरेको चाहिँ छ।
होइन, त्यो अब यस्तो हो। अब कस्तो छ भने शास्त्रमा पनि अब शास्त्रमा यो पनि कस्तो हुन्छ अरे भने तिन किसिमको हुन्छ नि कि मान्छे। एउटा गुरु चाहिँ दिमागवाला, ऊ चाहिँ समयअनुसार त्यो मान्छेलाई उफार्ने, नाच्ने, हँसाउने, कुदाउने, उसको मास्टर माइन्ड एउटा त्यो हुन्छ गुरु हुन्छ नि। एकजना शास्त्रवाला गुरु परे, जे शास्त्रमा लेखेको छ उहाँले त्यही मात्रै भन्ने हो। अब हामी चाहिँ न माइन्डवाला पऱ्यौँ न शास्त्रवाला पऱ्यौँ, हामी चाहिँ त्यो भित्रैबाट आनन्दवाला, भित्रैबाट आउने, भित्रैबाट आएको।
आनन्दवाला पर्यो।
अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भन्दै हुन्थ्यो हजुर अहिले?
भनेको तपाईँले जुन भन्नुभयो नि, तपाईँले कुनै बेला पाप गर्नुभयो, पदीय पाप एउटा पाटो भयो, एउटा जानी जानी गरेको पाप, जुन तपाईँको पहिलाको ब्याकग्राउन्ड छ नि, मैले त्यसले गर्दाखेरि चाहिँ म यो प्रश्न सोधे हो।
त्यो यस्तो हो, मैले तपाईँलाई अलिक शास्त्र भन्नु लागेको थिएँ। कस्तो शास्त्रमा चाहिँ के लेखेको रहेछ भने, मैले त्यो पनि अनुभव त बसेको पेट, शास्त्रमा चाहिँ एकजनालाई मारेर हजारौँजना बच्छ भने त्यसलाई मारिदिनु भन्ने रहेछ शास्त्रमा पनि। किनभने त्यो एकजना मरेर लाखौँजना बाँच्छ भने बचाउनुपर्छ नि त लाखौँजनाले त हो।
बचाउनु पर्यो नि,
भने यो कस्तो छ भने तपाईँको आर्मीको कुरा गर्नुहुन्छ भने आर्मीले मान्छे माऱ्यो भने उसलाई पाप लाग्दैन, किनभने उसले त्यो लाखौँ मान्छेलाई बचाउनको लागि मान्छे मारेको हुन्छ।
लाग्दैन।
कुरा बुझ्नुभयो नि? कनेक्सन त त्यही त आउँछ नि। अब ऊ बाध्यता छ, उसले आफूले थाहा छ, थाहा पाइ पाइ पनि त्यहाँ सफतै त्यस्तो हुन्छ कि त्यो गोली हान्नै पर्ने अवस्था आउँछ होइन। त्यसलाई चाहिँ कस्तो हुन्छ अरे, भगवान्ले पनि के गर्नुहुन्छ अरे भने जानी जानी गरे पापलाई चाहिँ माफ छैन है, अन्जानमा कसैले झुके गरे भने 50% माफ छ अरे क्या, त्यो पनि पुरै त छैन, तर जहाँसम्म छ उहाँहरूलाई चाहिँ पुरै माफ हुनुपर्ने हो। अब त्यो सबै कुरा त अब तर मेरो आफ्नो भावमा चाहिँ होइन, तर उनीहरूले पनि त्यो आर्मी पुलिस मात्रै भएर पनि नियमबाट चाहिँ बाहिर गएर पाप गर्छ भने त्यो पाप बोक्नुपर्छ।
अब तपाईँले भन्नुभयो, समाजको कुरा गर्नुभयो, परिवारको कुरा गर्नुभयो, बच्चाको कुरा गर्नुभयो, आफ्नो कुरा गर्नुभयो, भनेको जीवन भनेको चाहिँ आनन्दमय हुनुपर्छ, ह्याप्पी।
हजुर, आनन्दमा ह्याप्पी।
अब यो ह्याप्पी हुनको लागि जति पनि तपाईँ कुरा गर्नुभयो नि, सबै चिजहरू छन्। अहिले नेपालको जुन परिवेश देखिन्छ, हाम्रा व्यक्तिहरू देखिन्छन्, हाम्रो समाज देखिन्छ, हाम्रो गाउँ टोल देखिन्छ, होइन, प्रदेश देखिन्छ, केन्द्र देखिन्छ, त्यसमा खेल्ने दलहरू देखिन्छन्, त्यसमा खेल्ने नेता नेतृत्वहरू देखिन्छन्, तिनका अभिव्यक्तिहरू तपाईँहरू सुन्नुहुन्छ होला।
हजुर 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 हजुर
भनेको तपाईँले अघि भन्नुभयो यति राम्रो देश छ नि यो देश, मैले यत्रो देश घुमेँ, सबै कुरा सुविधा छ, तर त्यहाँ आध्यात्म भन्ने चिज रहेन रहेछ।
हजुर
तपाईँले जुन भन्नुभयो नि, आनन्द चाहिँ छैन तिनीहरूलाई भन्नुभयो नि।
हो
हाम्रो यति राम्रो देश, तपोभूमि भन्छौँ हामीले, होइन, हामी कहाँनिर चुकेका छौँ?
हजुर
हाम्रो राजनीति के भएको छ, हाम्रो नेतृत्व के भएको छ, के भएको यो परिवेश तपाईँले के देख्नुहुन्छ?
हो। यसमा कस्तो भयो तपाईँको भने अब भन्नुपर्दा चाहिँ पुरै मैले चाहिँ उनीहरूलाई चाहिँ अब पागल संज्ञा नभए जँड्याएको संज्ञा दिन्छु। जाँड खाने मान्छेले के गर्छ?
जड्याले गर्ने भनेको त्यो जड्या उहाँहरूलाई मैले के उदाहरण दिन्छु भने, अब यो तपाईँको घर भयो, एउटा घर तपाईँको छ भने यता छिमेकी छ उता छिमेकी छ भने त्यो छिमेकीहरूले जड्यालाई मद्दत गर्दैनन्। यो त जान खाएर सक्छ, भोलि यसलाई केले दिने नि, कुनै राम्रै काम गर्दैन। तपाईँ यदि जान नखाइकन एकदम सचेतमा आफ्नो व्यवहार कर्म गर्नुहुन्छ र एकदम जेन्टल हुनुहुन्छ भने त्यो छिमेकीहरूले केही पनि हजुर हामीलाई पनि बोलाउनुहोस् है, हामी पनि तपाईँको मद्दत गर्न आउँछौँ भन्छन्। हाम्रो यो देशको जुन अभिभावक भनेको मान्छे एउटा शब्द बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ। त्यो पागल जस्तो जे मुखमा आयो त्यही बोल्ने त्यो अभिभावक हुन्छ, देशको अभिभावक हुन्छ? जो अभिभावक त्यस्तो छन् त्यसको बच्चाहरू कस्तो हुन्छ? जे मुखमा आयो त्यही बोलेका छन्, लडामाथि गरेका छन्, कुस्ताकुस्ती खेलेका छन्, एउटाले अर्कोलाई गाली गरेको छ। देश बनाउने भनेको त मैले अहिलेसम्म सुनेकै छैन। तपाईँले पनि अब विचार चिन्ता त विदेशमा जानुहोस्, तपाईँको एउटा गल्ती गरे पनि पुरै जनतासँग माफी मागेर हात जोडेर त्यहाँको नेताहरू मैले देखेको, मैले अनुभव, मलाई आँखाबाट आँसु आउँछ, नेताहरूले हात जोडेर मलाई माफ गरिदिनुहोस् भनेर राजीनामा दिन्छन्। अब हाम्रो यहाँ राजीनामा माग्यो भने पहिला त पुलिस आर्मी लगाएर कुटेर अथवा आफ्नै झोलेमोले लगाएर कुटेर भने पनि त्यो राजीनामा दिने र उहाँले कहिले जीवनमा जानेको पनि छैन। यो चाहिँ सबै कमजोरी भनेको के भन्छ भने उहाँसँग आध्यात्म छैन, भित्र पोजिटिभ थिङ्किङ छैन। किनभने यो जसलाई हजुरले अघि नै भन्नुभयो त्यो कसलाई एक्टिभ गराउने हो, नेगेटिभलाई गराउने कि पोजिटिभलाई गराउने हो? पोजिटिभलाई गरायो भने तपाईँ मालामाल हुनुभयो। तपाईँलाई जस्तै सुकै पनि सत्यमा हिँड्ने मान्छेलाई सधैँ तपाईँले राइटलाई राइट, रङलाई रङ भन्नुहुन्छ भने सुरु सुरुमा त यो मेरो लागि यसले चाहिँ यस्तो गर्यो भनेर रिस गरे पनि एक दिन मान्छेको दिमागमा कस्तो आउँछ होइन, जेसुकै होस् त्यो तपाईँको शत्रुले भन्छ, त्यो मान्छेले सहीमा सही भन्छ, बेसैमा बेसै भन्छ नि, त्यो समय आउँछ। यहाँ त यस्तो एउटा राजनेता हामीले पाइएन जो राजनेता भनेको त्यस्तो होस् कि अब डराउँछन्। अब किनभने अब यस्तो गर्ने बित्तिकै मेरो त सबै पदै खुस्किन्छ, भोलि मैले धेरै ठुलो गल्ती गरेको छु, भ्रष्टाचार गरेको छु, के गरेको छु, तपाईँले अघि भन्नु भएन, तपाईँले जानी जानी गरेको पाप भन्नुभयो नि, अब उहाँले जानी जानी गरेको पाप जस्तो भोग्नुपर्छ भने जस्तो उनीहरू त जोगिनु परेन। त्यो जानी जानी गरेको पाप हो उहाँहरूले चाहिँ। तर त्यो एउटा कुरा म तपाईँलाई डेफिनेटली भन्छु, त्यो पाप भोग्नै पर्छ उहाँहरूले।
ओके, अब त्यसो भए अर्को कुरा छ फेरि, भनेको उहाँहरूमा आध्यात्म छैन, धर्म छैन।
छैन, छैन, बिल्कुल छैन।
ओके ओके, अब अर्को कुरा, अहिले त्यही आध्यात्म र धर्मसँग जोडिएर जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, म तपाईँको विगतको कर्मलाई जोडेर मैले अहिले यो प्रश्न गर्दैछु। अहिले जुन त्यो संविधानमा लेखिएको धर्मनिरपेक्षता भन्ने छ, हिन्दू राष्ट्र भनेर अहिले शब्द र राजसंस्था भनेर जुन चर्चा अहिले देखिन्छ, विशेष गरेर राजावादीको सक्रियता र गणतन्त्रवादीहरूको जुन राजावादीहरूले लगाएको आरोप, तपाईँले केही लक्षण देख्नुहुन्छ तपाईँको विगतको अनुभव र अहिले वर्तमानको आध्यात्मले भनेको यो देशमा जुन किसिमको व्यवस्था आयो र जसरी संविधानमा धर्मनिरपेक्षता गयो आयो, यसलाई फेरि हिन्दू भनेर आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
हजुर हजुर। अब यो यस्तो छ हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरो हामीले के सोच्नु पर्यो, देशलाई सोच्नु पर्यो। यो देश रहेन हामी सबै रहन्छौँ, देश नरह्यो भने त हामी कोही पनि हुँदैनौँ। अनि त्यसमा कसैलाई सोच्नुपर्ने कुरै आएन। पहिला कसलाई सोच्ने हो? देशलाई। अनि देशको धरोहर मेहो भनेको के भने चाहिँ त्यो चाहिँ धर्म, मेहो, मेहो चाहिँ धर्म।
धर्म ओ मियो चाहिँ धर्म हो।
त्यो धर्म भनेको के भने सनातन हिन्दू राष्ट्र, त्यो भित्र सबैजना अटेको थियो। कुरा बुझ्नुभयो नि? यो दोस्रो नम्बरमा आयो सनातन हिन्दू राष्ट्र के भयो त सबैभित्र अटेको थियो। कहिल्यै पनि कुनै त्यहाँ मुसलमानको मस्जिदहरू त त्यहीँ हुँदा पनि खोइ सबै भाइ भाइ भएर हिँडिरहेको थियौँ हामी पहिला त। यो धर्म सम्बन्धी कुनै त्यस्तो कुरै थाहा थिएन। दोस्रो कुरो भयो। अब अभिभावक चाहिँ राम्रो भइदियो भने के हुन्छ, त्यो बच्चाहरू पनि के हुन्छ, राम्रो हुँदै जाने हो, होइन? अब राज संस्था भनेको अब अभिभावकको रूपमा एउटा, त्यो पनि दुईवटा कुराबाट। एउटा कुरा पहिला राजा भनेको सबैभन्दा ठुलो जनता हो, जनता हो नि, जनता भएर न तब राजा हुने हो, जनता नभएर राजा हुन्छ र?
हुँदैन,
हुँदैन। भने त्यो जनताले छानिएको, चुनेको, छानेको, त्यो भनेपछि अब अहिलेको यहाँको माहौल हेर्दा त, यो माहौल हेर्दा पहिला त कसैले राजा चाहियो भनेर त कसैले भनेको पनि थिएन नि, थियो र सुन्नुभएको थिएन नि।
चुनेको छानेको।
अब अहिले मान्छेहरू त्यता बढ्दैछन्। भनेपछि एउटा कुरा यति निश्चित छ कि कर्म गरेपछि डेफिनेटली फल त्यो समयले त्यो कसैले बदल्नै पर्दैन, समयले नै बदलिदिन्छ कि। यहाँ त यस्तो एउटा नेचर प्रकृतिको नियम छ नि, त्यो धेरै पाप गरेपछि त्यसलाई बिस्तारै त्यहाँबाट अनि कस्तो हुन्छ नि, हुने बेलामा सबै कुरा जोड्दै आउँछ, नहुने बेलामा टाउको फुटाएर पनि त्यो हुँदैन भनेर भन्थ्यो नि, अब बिस्तारै बिस्तारै सबैतिर जोड्दै आउँछ।
भनेको जुन राजावादी र गणतन्त्रवादी, गणतन्त्रभित्र पनि त हिन्दू राष्ट्र बनाएर धर्म संस्कृतिलाई रक्षा गरेर जान सकिने ठाउँ छन् नि त। राजै चाहिने अवस्था हो र तपाईँहरू जतिको मान्छेले त्यो बन्द बोल्न सुहाउँछ र?
होइन होइन, मैले तपाईँलाई के भन्दैछु भने, मैले भन्दैछु तपाईँको प्रत्येक तपाईँको काङ्ग्रेस भन्यो, एमाले भन्यो होइन, यिनीहरू सबैमा राम्रा नराम्रा मान्छे छन्, कुरा बुझ्नुभयो नि।
छन्।
अब मैले राजनीतिर त मैले धेरै चाहने मेरो इच्छा छैन होइन, तैपनि मैले तपाईँले सोधिहाल्नु, सबै राम्रा नराम्रा मान्छे छन्। त्यहाँका राम्रा मान्छेले पनि प्रश्नमा प्रश्न उत्तरमा उत्तर गरिराखेको छन्, तर उनीहरू थोरै सङ्ख्यामा छन्। कुरा बुझ्नुभयो नि। एउटा कुरा डेफिनेटली छातीमा हात राखेर हामीले बुझ्नुपर्ने छ कि हामीलाई राज संस्था अपार्य छ कि छैन भन्ने कुरा त हामीले आफूले सोच्ने हो कि। कुरा बुझ्नुभयो नि, तपाईँले सोच्ने हो, मैले सोच्ने हो, उसले सोच्ने, उसले सोच्ने हो। किनभने देशलाई सबैभन्दा हामीले सबैभन्दा पहिला हेर्ने देशलाई हो, देशलाई कसरी लिएर जान चाहिँ राम्रो हुन्छ। अब बहुदल आउँदा पनि त यो गणतन्त्र आउँदा पनि त राम्रै भनेको थियौँ नि त, ए अब त आयो, अब त यो हुन्छ अरे, ल तपाईँको सुजलानी हुन्छ अनि यो रेल के अरे पहाड पहाडमा रेल कुद्छ भनेर त भनेको थियो नि। अहिले त भइरहेको भए त यो अरू कुरै आउँदैन थियो नि। दुःखको कुराहरू आउने भनेको यसरी नै हो। अब त्यस कारणले अब हामीले के गर्नुपर्छ त?
पर्खनु न, आध्यात्म गरियो त्यो बेलाको दुःख, 2007 सालको दुःख, त्यसपछि 2046 सालको दुःख, भनेको दुःख पाएपछि सुख आयो नि त।
सुख
सुख आयो, पर्खनुहोस् है, 62-63 पछि जुन सुख प्राप्तिका लागि जुन दुःख गर्यौँ, अब फेरि जे कारणले हामी दुःख गर्यौँ, जसका कारणले हामी दुखित भयौँ, त्यही दुखित चिजलाई नै रिटर्न गरौँ भन्दाखेरि चाहिँ हामी बेवकुफ हुन्नौँ र भने।
होइन, अब यस्तो हो कि तपाईँलाई म एउटा चराचुरुङ्गीको भन्छु कि चराचुरुङ्गीहरू हुन्छन् नि, उनीहरू गएर त्यो सधैँ एकदम आनन्द भएको ठाउँमा त्यहाँ कहिलेकाहीँ त्यहाँ पनि घाँसहरू हुँदैन अथवा उनीहरूले खानेकुराहरू नभएपछि उनीहरूले त्यो ठाउँ छोडिदिन्छन् रे, चेन्ज गर्छन्। त्यो बाध्यता हो, यो होइन त्यो संस्कृतिमा जक्रिएको भनेको चाहिँ त्यो हो। तर अब एउटा आशा गर्नुपर्छ कि भगवान्ले हामीलाई एकदम राम्रो बुद्धि दियोस् होइन, अथवा हाम्रो चाहिँ सोचहरूमा परिवर्तन होस्। अब म त के चाहन्छु भने फुटेर त देश विकासै हुँदैन, जुटेरै हुने हो। अब त्यो भित्र आध्यात्मिक नै छैन, त्यो आध्यात्मिक गएर एक हप्ता
भनेको त्यो राजामा छ, त्यो आध्यात्म राजामा छ।
होइन। अब सुन्नुहोस्, त्यो हामीले भन्नु परेन, सुन्नुहोस् न, त्यो तपाईँले हेरेर विचार गर्ने कुरा हो कि तपाईँले देखिराख्नु भएछ नि, राजाले कसरी बोल्छ, नेताले कसरी बोल्छ, उसले के गरिरहेको छ भन्ने कुरा त मैले बताउनु पर्ने जरुरत छैन, त्यो तपाईँले मूल्याङ्कन गर्ने हो, सबैले मूल्याङ्कन गर्ने। त्यही भएर कस्तो छ भने तपाईँको अब यस्तो बेला हो कि पहिलाको बेला र अब यस्तो बेला हो कि कुनै कुरा पनि झुटो बोल्यो भने अहिले यस्तो एउटा त्यो के भन्छ त्यसलाई सिस्टम आयो होइन, जो
भने अब ठिक छ, मैले बुझेँ। तपाईँको अनुभवले, तपाईँले देखेको दूरदृष्टिले, तपाईँले देखेका भोगेका जानेका सबै चिजले, मैले तपाईँको हरेक चिज मैले अहिले गोप्य राखिराखेको छु।
हजुर।
नेपालमा अब के हुँदैछ, अन्तिममा यसको एन्सर दिनुहोस् त।
अब यो ठ्याक्कै त अब त्यस्तो त मैले के बताउन सक्छु र, तैपनि कस्तो हुन्छ भने अब यस्तो हुँदैछ कि अब फेरि यो एकचोटि परिवर्तनको मोडमा पुग्न सक्ने सम्भावना छ।
त्यो भने कस्तो?
अब जस्तो कि नेपालमा के हुँदैछ भने अब प्रत्येक दिन सचिएर आउने, गल्ती भएपछि एक्सक्युज माग्ने, मैले यो गरेँ भन्ने कुरा, त्यो कुराहरू कहीँबाट पनि आएन। प्रत्येक दिन भनेपछि यहाँको जनताहरू उहाँहरूको शब्दको बोली सुन्दाखेरि प्रत्येक दिन दिनै प्लस पोइन्ट हुँदै गएको छ, बढ्दै गएको छन्।
असन्तुष्टि।
असन्तुष्टि बढ्दै, असन्तुष्टि बढेपछि विस्फोट हुन्छ, त्यो कसैले रोकै रोक्न सक्दैन। देशको शक्ति नै भने जनता हो, कुरा बुझ्नुभयो नि। अब त्यसको लागि अब त्यो असन्तुष्टि हुनेहरूले नै छान्ने हो अभिभावक, कुरा बुझ्नुभयो नि। अब त्यो दुईजना नेताले बोलेर यो हुन्छ त्यो हुन्छ भनेर हुनेवाला केही पनि छैन। भोलि त उनीहरूको अवस्था कस्तो होला भन्ने कुरा त्यो देख्दैमा भयावह छ त्यो अवस्था, त्यो कल्पनै गर्न समय त यस्तो बलवान छ नि, समय यस्तो बलवान छ नि, समयले चेन्जै गर्ने समयले हो। अब यो समय फेरि चेन्ज गर्ने समय, अब जहाँ पाप धेरै हुन्छ नि त्यहाँ चाहिँ त्यो चेन्ज हुँदै जान्छ। नभए त यो एकचोटि यो प्राकृतिक नेचर यो यति नगऱ्यो भने त यो संसारै ध्वस्त भइसक्थ्यो नि। उनीहरूले फिल्टर गर्दै पढाउँछ, फेरि हुँदै जान्छ, फिल्टर गर्दै जान्छ, फेरि हुँदै जान्छ, फिल्टर गर्दै जान्छ, त्यस्तो छ अलि परिवेश।
भनेको अहिलेको परिवेश। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धेरै मलाई बोल्ने मौका यसरी दिइदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद।
उहाँ
ग्लोबल टेलिभिजन। हजुर।
हुनुहुन्थ्यो हिमालय शिवबाबा आध्यात्मिक समाज नेपालका अध्यक्ष गोविन्दप्रसाद रिजाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।